धान कोदो रोप्न छोडे कपाल रोप्न थालेका छन्।
मेरो पनि रोप्ने बेला भएको छ है, झरिसक्यो।
धान कोदो रोप्न छोडे कपाल रोप्न थालेका छन्, टिका माला फ्यालेर ट्याटु खोप्न थालेका छन्।
मैले चाहिँ खोपेको छैन है दाइ।
एक सरको स्वार्थमा, एक सरको स्वार्थमा सधैँ बतासिएर, एक सरको स्वार्थमा सधैँ बतासिएर छिन छिनमै टाढिएको छ मान्छे।
मिठो।
कित्ता कित्तामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे। चङ्गा जस्तै उडेर रमाउन खोज्दा, चङ्गा जस्तै उडेर रमाउन खोज्दा लट्टाइको दल दलमा गाडिएको छ मान्छे। अनि त्यहाँ अनिवार्य रूपमा चाहिँ अब त्यो च्याङ्राको मासु, भेडाको मासु हुन्थ्यो। अनि चार फिर्की मासु यत्रो यत्रो त्यो हामीले घरतिर चाहिँ अचार खाने प्लेटमा मासु दिन्थे, चार फिर्की मासु हुन्थ्यो, त्यसमा झोल हुन्थ्यो। अनि आफूले त्यो अब सुरु सुरुमा फारू गरेर खानु पऱ्यो नि त, पहिले नयाँ ठाउँ त झोल थप्छन् कि थप्दैनन्। फारू गरेर खाँदा खाँदै म खाँदैछु खाँदैछु, त्यहाँ त त्यहाँनिर त्यो स्विमिङ पुलमा हामफाल्न आएका त्यो हिरो हिरोइन जस्तो नि झम झमी माखा आएर त्यो झोलमा डुबे। हेरे मलाई त घिन लाग्यो, म त कहिले पनि त्यस्तो नपरे मान्छे। 22-23 वर्षको थिएँ म त्यो बेला, होइन 22 वर्षको थिएँ। अनि डुबेपछि मैले त्यो खाइनँ।
नमस्कार, यहाँहरू सबै सन्चै हुनुहुन्छ मैले आशा गरेको छु। मलाई पनि तपाईँहरूको मायाले सबै कुरा कुशल मङ्गल नै छ। आज चाहिँ एउटा यस्तो सन्दर्भ छ, हामी भेट भइसके पछाडि मित्रता भयो, साइनो गाँसियो। त्यो साइनोले चाहिँ क्यामेराको लेन्स खोज्यो अथवा क्यामेरा हुँदै तपाईँहरूसम्म पुग्ने बाटो खोज्यो भन्दा पनि भयो। एकजना साहित्यकार कवि मसँग हुनुहुन्छ, भोजराज रेग्मी मुखाले। उहाँ प्याच्च भन्नुहुन्छ, नरिसाउनु होला। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छौँ, आजको मितिसम्म आरामै छौँ।
भोलि के हुन्छ थाहा छैन, यो त कसलाई थाहा हुन्छ र।
थाहा छैन भोलि त यो नियमित आकस्मिकता हो। बालकृष्ण सम, नाट्य सम्राट बालकृष्ण समले भन्नुभएको छ, प्रत्येक जिन्दगी प्रत्येक मान्छेको पल पल चाहिँ नियमित आकस्मिकतामा पर्छ। आजसम्म जे छ एकछिनपछि, अहिलेसम्म जे छ एकछिनपछि फरक हुनसक्छ वा त्यसैको सिलसिलेवार रूप हुनसक्छ भनेर उहाँले नियमित आकस्मिकता भन्ने एउटा ग्रन्थमा उहाँले त्यो लेख्नु भएको छ। म पनि त्यही मान्दछु।
मुखाले भनिसके पछाडि चाहिँ यो सामान्यतया गाउँघरको कुरा गर्ने हो भनेदेखि गाली गरेर कस्तो मुखाले खालको मान्छे रहेछ यो, होइन, प्याच्च जवाफ फर्कायो भन्ने हो के।
हजुर हो, हजुर
तपाईँ आफूले त एकदम मजाले म त मुखाले हो भनेर चुनाउँदै हुनुहुन्छ, भन्दै हिँड्नुहुन्छ, किन दाइ यस्तो भने चाहिँ?
हो। अब जस्तै एउटा उखान छ नि, मै माग्न जानु ढुङ्ग्रो लुकाउनु भन्ने। कतिपय मान्छेहरू मै माग्न जान्छन् तर ढुङ्ग्रो लुकाएका हुन्छन्। ढुङ्ग्रो किन लुकाएको त भन्दाखेरि मैले चाहिँ के भन्छु भने, मैले यो समाजमा भएका कुराहरू, विकृति विसङ्गति जति पनि विभिन्न कुराहरू छन्, यस्ता कुराहरूलाई आफ्नो ब्रह्मले यो कुरो ठिक होइन है भनेर भनिसकेपछि मलाई प्वाक्क भन्न र प्वाक्क लेख्न मन लाग्छ।
त्यसो भए प्वाक्क भन्ने अथवा प्वाक्क लेख्ने तपाईँले एउटा कविता पनि प्वाक्कै भनिदिनुहोस्, त्यस पछाडि मुखालेको चर्चा गरौँला।
हजुर हजुर हस्। अहिलेको ज्वलन्त समस्या, अहिलेको चलिरहेको जिन्दगी, चलिरहेको समाज, चलिरहेको राजनीति र यावत कुराहरूलाई लिएर मेरो दिमागमा क्लिक गरेका कुरालाई मैले चाहिँ जब मेरो दिमागमा क्लिक गर्छ तब मलाई चाहिँ मुक्त कविता गजल यही फुर्छ भन्ने हुँदैन, जे पनि फुर्न सक्छ। र मलाई आफूलाई चाहिँ यो लेख्दाखेरि यो विषयवस्तुले न्याय पाउँछ भन्ने लाग्यो भने म त्यही विधा अपनाउँछु, म त्यसो गर्ने गर्छु। कुन्नी के के सोचिरहेछन् मास्तलाका मर्दहरू, कुन्नी के के सोचिरहेछन् मास्तलाका मर्दहरू, खुकुरी उज्याई मन परी कुर्लिरहेछन् कर्दहरू।
गजब गजब,
कुन्नी के के सोचिरहेछन् मास्तलाका मर्दहरू, खुकुरी उज्याई मन परी कुर्लिरहेछन् कर्दहरू। जुन जोगी आए पनि कानै चिरिएका भए, जुन जोगी आए पनि कानै चिरिएका भए, दिन दुगुना रात चौगुना बढिरहेछन् दर्दहरू।
बारे बा, यो त अहिलेको हाम्रो सन्दर्भसँग ठ्याक्कै मिल्ने रहेछ। मुक्तक हो दाइ?
हजुर, मुक्तक हो। अब सानो टुक्रा यो यही मेसोमा एउटा अलि अर्को फरक प्रसङ्गको र त्यसमा अलिकति रोमान्टिक प्रणयसँग सम्बन्धित पनि छ, यो अलिक फरक प्रसङ्गको छ, श्रृङ्गारिक, एकदम एकदम श्रृङ्गारिक छ।
हजुर हजुर, श्रृङ्गारिक।
जुङ्गा चल्यो कुरो बुझ्यो भन्छ साइलाले, जुङ्गा चल्यो कुरो बुझ्यो भन्छ साइलाले, बित्थामा माया लाएँ भन्छ काइलोले।
जुङ्गा चल्यो कुरो बुझ्यो।
ए साइली, ए साइली, ओए काइली कुरो के हो भन, ए साइली ओ काइली कुरो के हो भन, यो मनमै आगो सल्क्यो, यो मनमै आगो सल्क्यो जल्यो रन भन।
यो तपाईँ आफैले आफैलाई लेख्नु भएको त होइन नि दाइ?
अब कतिपय कुराहरू आफ्नै अनुभूति हुन्छन्, तर यो प्रसङ्गको अनुभूति चाहिँ कहिले के हुँदो रहेछ भनेदेखि चाहिँ अर्कालाई पोलेको देखेर पनि आहा हुन्छ नि, आथा हुन्छ नि। नजिकको मान्छे आफन्तलाई पोल्दाखेरि वा नजिकैको एकदम इन्टिमेट साथीलाई कुनै कुरो दुःख दर्द पऱ्यो भने पनि आफैलाई परे जस्तो सहवेदना भए जस्तै यो कवि लेखकहरू अब अरूलाई के कस्तो हुन्छ मलाई सबै मैले दाबी गर्ने कुरो भएन, तर मैले अनुभव गरेको अनुभूत गरेको कुरा चाहिँ अर्काको देखेर पनि मलाई त्यो अनुभूत हुन्छ मलाई, र त्यसैको आधारमा मैले चाहिँ लेख्ने गर्छु।
दाइ तपाईँले यो लेख्ने कुरा छ नि, कविता गजल मुक्तक लेख्ने कुरा, तीनवटा कृति पनि निकालिसक्नुभयो, कहिलेबाट सुरु गर्नुभयो?
हजुर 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 हजुर। मैले लेख्न थालेको त लगभग 18 वर्षको उमेरदेखि नै हो, 40 सालदेखि नै मैले लेख्न थालेको।
जुङ्गाको रेखी बस्तादेखि नै
जुङ्गाको रेखी बस्तादेखि नै, एकचोटि पनि खौरिने भ्याएको थिइनँ, त्यही बेलादेखि मैले नै कोर्न थालेको हो कविता। पहिले सुरुमा चाहिँ कविता अब लेखनाथ पौडेलका, माधव घिमिरेका कविताहरू, अब पीडाको सुँगा, अब गौरी, मुना मदनहरू पढ्दै गएपछि यस्तै लेख्न पाए हुन्थ्यो भन्ने खालको एक किसिमको महत्त्वाकाङ्क्षा पलाएर आयो। अनि कोर्का गर्न थालियो। अनि गाई बाख्रा हाम्रो त गाउँ बस्तीमा हुँदाखेरि गाउँ समाजमा त अब साना बुढाहरूले त बाबुआमालाई सघाउनुपर्छ, गाई बस्तुमा पनि जानु पऱ्यो र कहिलेकाहीँ घाँस मेलामा पनि जानु पऱ्यो। गाई बस्तुमा गएको बेलामा चाहिँ अरू चाहिँ साथीहरू भाइहरू के गर्थे भनेदेखि चाहिँ डन्डी पियो लिइदिने, के लिइदिने, अनि उनीहरू चाहिँ एकातिर खेल्न जान्थे। मेरो चाहिँ बानी के हुन्थ्यो भने एउटा कलम एउटा कापी बोक्ने, अनि चट्ट एउटा रुखको स्यालमा बस्यो वा एउटा केही काल्नामा एउटा चाहिँ उसमा बस्यो, अनिखेर मजाले अनिखेर चाहिँ त्यो रन वन सबै हेरेर मुग्ध भएर अनि त्यसैको आधारमा अनिखेर त्यहाँ अनि केही सिक्न कोर्न अनिखेर मलाई मन लाग्थ्यो।
लेखिसके पछाडि सिकेर कोरेर भनौँ न, कविता बन्थ्यो होला, मुक्तक गजल केही बन्थ्यो होला, कसलाई सुनाउनुहुन्थ्यो दाइ त्यति बेला?
हजुर हजुर। मैले त्यस बेला सुनाउने ती एक दुईजनाहरू हुन्थे, तर उनीहरूले मलाई चाहिँ के गर्थे भनेदेखि खिसिटपिरी गर्थे, उडाउँथे क्या, किनभने उनीहरूको जमातसँग म मिल्दिनँ थिएँ, म त एक्लो बृहस्पति जस्तो थिएँ।
उनीहरू डन्डी पो खेल्ने
उनीहरू डन्डी पियो खेल्थे, दाल दलेन्जा भन्ने खेल्थे, आसपास भन्ने खेल्थे, कहिलेकाहीँ पहलवानी पनि खेल्थे, कुस्ती खेल्थे, कहिलेकाहीँ चाहिँ खोलाको उसमा गरेर चाहिँ त्यो बालुवा चलाएर चाहिँ त्यो कुलो बनाउने के गर्ने रमाइलो गर्थे। तर तिनको त्यो हेरेर पनि कहिलेकाहीँ मलाई फुर्थ्यो, कविता फुर्थ्यो, ओहो आफ्नो ढङ्ग छ नि बाँच्ने,
कविता। त्यति बेलाको कविता सम्झनालाई अहिले नेट टिप्ला त तपाईँको मनले
नेट टिप्दैन। त्यस बेलाको सम्झना अहिले छैन। त्यो मैले अब कतिपय कोरेँ, यो कविता भयो कि भएन भन्ने भयो मलाई, अनि आफैलाई पनि असन्तुष्टि भएपछि चाहिँ मैले कतिपय कविताहरू लेखेका कुराहरू पनि कोर्दै च्यात्तै पनि गरेँ, कतिपय गरेर गरेँ।
बिर्सिहाल्नुभयो।
तर पहिलोचोटि मैले कविता लेखेँ भूकम्प 2045 भन्ने, म त्यस बेला जागिर खाइसकेको थिएँ, म डोल्पा 45 सालको भूकम्पको बेलामा म त्यस बेला डोल्पामा थिएँ, जिल्ला कार्यालय डोल्पामा मुखिया पदमा जागिर खान्थेँ।
45 सालको भूकम्पको बेला जागिर खाएर। ए खोटाङको मान्छे
त्यो बेलामा खोटाङको मान्छे सप्तरी झरेर त्यहाँ हुर्केर बढेर त्यसपछि म जागिर खान उहाँ पुगेँ, डोल्पा पुगेँ।
डोल्पा। तपाईँलाई कस्तो लाग्यो दाइ, खोटाङको मान्छे सप्तरीमा बसेको होइन, सप्तरीमा हुर्केको मान्छे डोल्पा विकट ठाउँ पुग्दाखेरि त्यति बेला त झन् विकट थियो होला।
हजुर हजुर। झन् भयङ्कर विकट थियो नि, भयङ्कर विकट थियो, भयङ्कर विकट थियो, त्यो अचम्मै थियो। म एउटा सानो त्यहाँ बस्दाखेरिको पहिलो अनुभव म सुनाउँछु, यो पनि प्रासङ्गिक नै हुन्छ जस्तो लाग्छ।
हस्,
खाना खान म पहिलोचोटि अब बेलुका बसे पुगेँ म एयरपोर्टबाट, अनि त्यसपछि अरू साथीहरूले जस्तो गरेर एउटा होटलमा एउटा पर्वते दाईको, सापकोटा दाईको होटल थियो, त्यो होटलमा खाना खान भनेर गइयो बेलुका। अनि त्यतिकै भयो, भोलिपल्ट बिहान अब त्यहाँदेखि खाना खान आउनु पऱ्यो, आएको अनि अब यसो गरेर गर्दाखेरि बेन्च राखेको थियो, त्यो बेन्चमा यसरी बस्ने बित्तिकै पुरै भित्तो हल्लियो, म बसेको भित्तो हल्लियो। ए बाबा, ए दाइ यो के हो त्यहाँदेखि भनेर भनेको त भरे त त्यो सबै माखा झिँगा रहेछ, झिँगै झिँगाले थापेको रहेछ क्या। अनि त्यो म गएर बस्ने बित्तिकै तिनीहरूलाई चाहिँ उ भयो त, त्यो भयो एउटा, त्यो भयो। अर्को कुरो के भन्दाखेरि त्यहाँ अब त्यो सिमीको दाल अनिखेर उतातिर बर्बातिर ल्याएका खाद्यको चामलको भात खान्थे, अनिखेर आलुको फाँडो, आलु अनि कद्दु भन्थे, त्यो फर्सीको तरकारीलाई कद्दुको तरकारी भन्थे। अनि त्यो भाँगोको अचार हुन्थ्यो, अचार चटनी त्यस्तो हुन्थ्यो। अनि त्यहाँ अनिवार्य रूपमा चाहिँ अब त्यो च्याङ्राको मासु भेडाको मासु हुन्थ्यो। अनि चार फिर्की मासु यत्रो यत्रो त्यो हामीले घरतिर चाहिँ अचार खाने प्लेटमा मासु दिन्थे, चार फिर्की मासु हुन्थ्यो, त्यसमा झोल हुन्थ्यो। अनि आफूले त्यो अब सुरु सुरुमा फारु गरेर खानु पऱ्यो नि त, पहिले नयाँ ठाउँ त झोल थप्छन् कि थप्दैनन्, फारु गरेर खाँदा खाँदै म खाँदैछु खाँदैछु, त्यहाँ त त्यहाँनिर त्यो स्विमिङ पुलमा हामफाल्न आएका त्यो हिरो हिरोइन जस्तो नि झम झमी माखा आएर त्यो झोलमा डुबे। हेरे मलाई त घिन लाग्यो, म त कहिले पनि त्यस्तो नपरे मान्छे, 22-23 वर्षको थिएँ म त्यो बेला होइन, 22 वर्षको थिएँ। अनि डुबे दिएपछि अनि मैले त्यो खाइनँ। अनि त्यो साउनीले भन्नुभयो, सर किन त्यो नखानु भएको भने, अब कसरी माखा परेको देख्दै कसरी म खानु त भनेको, हेत्तेरिका त्यो फिर्कीमा त माखा परेको छैन नि, त्यो फ्याँक्नु तपाईँलाई घिन लाग्छ भने हामीलाई त घिन लाग्दैन, त्यो केही होइन, यहीँका माखा हुन्, खाँदा हुन्छ होइन, माखा पन्साएर खाँदा हुन्छ, तर तपाईँलाई हो घरपालुवा माखा हुन् यी भन्ने जस्तो भयो क्या उनको बुझाइमा, त्यस्तो भयो।
घरपालुवा माखा जस्ता।
अनि त्यसपछि अनिखेर त्यो तपाईँलाई घिन लाग्छ भने फ्याँकिदिनुहोस्, अनि त्यसपछि म झोल थपिदिन्छु भनेर त्यसपछि चाहिँ अनिखेर मैले नगरेर अनि भागैमा तिनलाई दिने बित्तिकै घोप्लाकै त्यहाँ हालिदिएँ। अनि यसो एउटा हातले यसो गरो, अनिखेर त्यसपछि खायो। त्यो अनुभव छ।
कति वर्ष बस्नुभयो डोल्पा चाहिँ?
म त्यहाँ लगभग 2 वर्ष जति बसेँ।
त्यहाँ बस्दाखेरि डोल्पाको ग्रामीण बस्तीहरूमा पनि पुग्नुभयो?
ग्रामीण बस्तीमा पनि पुगेँ म, एकदम पुरै एकदम विकट
कस्तो थियो त्यति बेलाको डोल्पा चाहिँ दाइ?
त्यस बेलाको डोल्पा। त्यहाँदेखि एउटा अर्को प्रसङ्ग पनि म सुनाउनु, मलाई एउटा यो पनि भन्न मन लाग्यो मलाई।
प्लिज भन्नु न।
लोकसेवाको लागि त्यहाँदेखि सामान्य ज्ञान पढ्दाखेरि घोक्दाखेरि सबै कुराको भन्दा मलाई एउटा अचम्मको सदरमुकाम, जिल्लाको सदरमुकामको नाम दुनै सरस्वती तिर, डोल्पाको सदरमुकामको नाम दुनै सरस्वती तिर, त्यो तिनवटा अब विभिन्न ठाउँका विभिन्न छन् चाहिँ होइन, तर त्यो दुनै सरस्वती तिर त्यो कसरी भयो होला, मलाई अनौठो लागेर मैले त्यो कण्ठाग्र गरेको थिएँ क्या। तर संजोग कस्तो पऱ्यो भने मैले जुम्लाबाट लोकसेवा दिँदाखेरि म त्यही दुनै सरस्वती तिरमा पोस्टिङ हुन पुगेँ। यो पनि जिन्दगीको एउटा संयोग हो।
हो,
दुनै भनेको चाहिँ के रहेछ भने पहाडतिरबाट माथिबाट चाहिँ ल्याएका त्यहाँका शेर्पाहरू भोटेका त्यहाँका आदिवासीहरूले उहाँबाट चाहिँ उसको चौरीको घिउहरू ल्याउने, के के त्यहाँ राडीपाखीहरू ल्याउने, अनि यताबाट के गरेर गर्दाखेरि त्यो दोबरमा क्या, दोबरमा दिने भएको हुनाले दुनै भनेको छ, दोहोरोमा दिने भनेको छ।
ए डबलमा। ए
अनि अर्को चाहिँ त्यहाँ सरस्वतीको मन्दिर रहेछ, पहिलेदेखि नै कसले बनाउनु भएको थियो, सरस्वतीको मन्दिर रहेछ। त्यो सरस्वतीको मन्दिरको नामबाट सरस्वती भनेर राखिएको छ। अनि भेरी नदी, ठुली भेरी नदीको तिरमा बसेको त्यो सदरमुकाम भएको हुनाले दुनै सरस्वती तिर भनेर नाम रहेछ। त्यो कुरा पनि मैले पत्ता त्यो थाहा पाएँ क्या, त्यहाँ गएपछि थाहा पाएँ।
त्यहाँ गएपछि
त्यहाँ गएपछि अनि यो चाहिँ दुनो जस्तो परेको थियो। त्यो अर्को भौगोलिक उसमा हेर्दाखेरि त्यो सालको पातको दुनो जस्तो ट्याक्क मिलेको, तल यसो घ्याच्च परेको अनि दुईतिर यसरी गरेर गरेको त्यस्तो थियो। एक किसिमको रमणीय नै त्यस बेला अब कहिले पनि ऊ नगरेको मान्छे अब रमणीय लाग्यो मलाई नयाँ ठाउँमा।
त्यस पछाडि तपाईँले जागिरको सिलसिलामा विभिन्न जिल्लाहरूमा पुग्ने अवसर पाउनुभयो।
हजुर हजुर
36 वर्ष त जागिरमै बिताउनु भयो नि त, होइन?
बिताएँ, हजुर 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 हजुर
जनताको सेवामै बिताउनु भयो। तपाईँलाई एकदमै धेरै स्मरणीय के यो ठाउँमा पुग्दाखेरि चाहिँ गजब लाग्यो मलाई, त्यो चाहिँ कहिले बिर्सन सक्दिनँ भन्ने डोल्पा पछाडि अरू त्यस्तो कुनै ठाउँ छ?
हजुर। डोल्पा पछाडि अब ठाउँहरू छन्, सोलुखुम्बु छ, सोलुखुम्बु छ हाम्रो ठाउँ छ। म बुटोल बसेँ, पाल्पा घुम्न गएँ होइन। सोलुखुम्बु पनि राम्रो ठाउँ छ। त्यहाँ सोलुमा बसिसकेपछि त्यहाँ त सधैँभरि अब त्यहाँनिर अब हिउँदमा मात्रै होइन, बर्खामा पनि, वैशाख जेठमा पनि त्यहाँ त हिउँ पर्ने ठाउँ हो, त्यो अत्यन्त जाडो हुने ठाउँ। त्यो ठाउँ छोडेर त्यहाँबाट सर भएर अन्त गएपछि एकजना साथीले मलाई, तपाईँ त सोलु पनि बस्नुभएको रहेछ साथी, सोलुको विशेषता के हो भनेर सोध्नुभयो। मैले भने अरू विशेषताहरू त धेरै लामो हुन्छन्, तर तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ नि सोलुमा अत्यधिक जाडो छ। उनी हाँसे, हे तेरि यो त थाहा छ नि सबैलाई जाडो हुन्छ भन्ने।
अनि के भन्नु त तपाईँलाई मैले भनेपछि अर्को कुनै भन्यो भने त्यसो भए चाहिँ तपाईँ सुन्नुहोस्, अब सोलुमा बस्ने मान्छेलाई प्रहरीले जाँड नखाने मान्छेलाई पक्रिन्छ भने, हट के नजाने कुरा गर्नुभयो भने क्या। अनि मैले भने सोलु यस्तो ठाउँ हो कि त्यहाँ अत्यधिक जाडो हुन्छ, प्रहरी कर्मचारीहरूले पनि त्यहाँनिर गस्ती गर्दाखेरि पनि केही यसो मदिरा सेवन नगरिकन हिँड्न सक्ने अवस्था छैन। अनि कोही चाहिँ जाँड नखाने मान्छे वा मदिरा सेवन नगर्ने मान्छेसँग जम्का भेट भयो भने ए यहाँबाट कहाँबाट आएको यतिखेर भनेर सोध्छन्, पुलिसको गस्तीको त कामै हो। अनि त्यो जाँड नखाने मान्छेले के बुझ्छ भने यिनीहरू जाँड खाएका छन् भने त उसलाई बुझिसक्यो उसले कुरो। अनिखेर त मैले खाएको छैन, मेरो के गल्ती छ र, मैले भन्दा हुन्छ भनेर उसले होइन म आफ्नै बाटो लगाएर आएको, म आफ्नै काममा, ए तँ ठुल्ठुला कुरा गर्ने, तैँले जाँड खायो होला लु हिँड्नु अफिस हिँड हाम्रो भनेर लान्छन्। त्यही भएर जाँड नखाएको मान्छेलाई सोलुमा पुलिसले पक्रिन्छ भनेर भनेको ती यति मजाले हाँसे कि ओहो जानुपर्ने ठाउँ रहेछ भने क्या।
त्यहाँ बस्दा तपाईँले पनि अलिअलि चुस्की लाउनु भयो?
होइन लाइयो लाइयो लाइयो, त्यो अब मैले त लाएको हो, इमान्दारी साथ भन्नुपर्छ यस्ता कुराहरूलाई, किनभने यो हाम्रा ऋषिमुनिहरूले पनि लाउनु भएको कुरो हो। अब ऋषिमुनि हुने गरी चाहिँ लाउनु भएन, लाइएन, तर ऋषिमुनिको सन्तानको इज्जत राख्ने गरी चाहिँ लाइयो, इमान्दारीपूर्वक भन्नुपर्दा।
लाउनु पर्यो। जस्तो लेख्ने सन्दर्भमा चाहिँ यो मादक पदार्थको, मदिराको कुनै त्यस्तो सम्बन्ध छ लेख्ने सन्दर्भमा, कविता फुर्ने, गजल फुर्ने कुरामा?
हजुर हजुर हजुर
जस्तो कि हामीले सुन्छौँ नि, स्वर सम्राट नारायण गोपालले पनि स्टुडियो छिर्दा कतिपय गीत गाउँदाखेरि चाहिँ हल्का लगाएरै छिर्नुहुन्थ्यो रे भनेर हामी सुन्छौँ होइन।
हजुर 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 रे हो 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 हुनसक्छ, हो
अब नभएको पनि हुनसक्छ त्यो कुरा, कतिपयले त्यत्तिकै बनाएर भनेको पनि हुनसक्छ, तर त्यस्तो केही कविता गजल फुर्ने सन्दर्भसँग यसको केही मेल खान्छ त?
हो हो। मेरो जीवनमा चाहिँ त्यो मेल खाएन, किनभने मैले चाहिँ रमाइलोका लागि खान्थेँ, चट्ट थोरै खायो, औषधिको रूपमा खायो, चट्ट खाना खायो, अनि साथीभाइ छन् भने रमाइलो किसिमले त्यस्तै माहौलमा गफ गरो, आफ्ना चुट्किलाहरू, गीत गजलहरू, मुक्तकहरू सुनायो, रमाइलो गरो। तर त्यो खाएर नखाइकन मलाई गीत आउँदैन, मलाई फुर्दैन, साहित्य फुर्दैन, सिर्जना हुँदैन भन्ने खालको चाहिँ मैले त्यस्तो अनुभव गरिनँ, मलाई हुँदा पनि भएन।
त्यो चुस्की लाउने सिलसिला आज पर्यन्त छ कि त्यो छोडियो?
म सेरेमोनियल हुँ, सेरेमोनियल जँड्याहा भन्नुपर्छ मलाई अहिलेको भाषामा भन्ने हो भने।
त्यो भन्या चाहिँ
सेरेमोनियल भन्नाले अब कहिलेकाहीँ यसो पर्व उत्सवमा, उयो मेला पर्वमा भने जस्तै कहिलेकाहीँ यसो पार्टी पिकनिकमा, साथीभाइसँगको जम्का भेटमा चाहिँ मैले अहिलेसम्म नाइनास्ती गरेको छैन र यसै गर्दाखेरि चाहिँ साथीभाइहरूलाई मैले मन पनि राखिदिएको छु।
त्यसरी साथीभाइको बिचमा बस्दाखेरि चाहिँ कस्ता खालका मुक्तक र गजल सुनाउनुहुन्छ तपाईँले? त्यस्तै सुन्न चाहन्छौँ अहिले।
म प्रायः अब मसित रोमान्टिकहरू पनि छन्, म रोमान्टिक लेख्दाखेरि पनि व्यङ्ग्यात्मक नै आउँछ, मेरो त बानी नै भइसक्यो
मङ्सिरको दिनमा के अरू गजल सुन्नु, के निराशाको सुन्नु, रमाइलो शृङ्गारिक रोमान्टिक नै सुनौ न त त्यसो भएदेखि एउटा।
हो। अहिलेको सान्दर्भिक, अघि मैले मुक्तक सुनाएँ, अहिलेको सन्दर्भमा भर्खरै केही समय अगाडि मैले लेखेको गजल छ एउटा। किता कितामा बाँडिएको छ मान्छे,
कित्ता कित्तामा बाँडिएको छ मान्छे,
किता कितामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे।
गजब मिठो।
किता कितामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे, कम्मल ओढेर घिउ खाएरै होला, कम्मल ओढेर घिउ खाएरै होला, शिरदेखि पाउसम्मै ढाडिएको छ मान्छे,
कम्मल ओढेर घिउ खाएरै होला,
खाएरै होला, शिरदेखि पाउसम्मै ढाडिएको छ मान्छे। एक सरको स्वार्थमा, एक सरको स्वार्थमा सधैँ बतासिएर, एक सरको स्वार्थमा सधैँ बतासिएर छिन छिनमै टाढिएको छ मान्छे।
मिठो।
किता कितामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे। चङ्गा जस्तै उडेर रमाउन खोज्दा, चङ्गा जस्तै उडेर रमाउन खोज्दा लट्टाइको दल दलमा गाडिएको छ मान्छे।
दामी।
चङ्गा जस्तै उडेर रमाउन खोज्दा लट्टाइको दल दलमा गाडिएको छ मान्छे। किता कितामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे। पराईको नुनमा पल्केर पाकेपछि, पराईको नुनमा पल्केर पाकेपछि, पराईको नुनमा पल्केर पाकेपछि सुर्ती जस्तै हत्केलामा माडिएको छ मान्छे,
पराईको नुनमा पल्केर पाकेपछि दामी दाइ।
कित्ता कित्तामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे। सबै जातको फुलबारी, सबै जातको फुलबारी, एक सुरको सुन्दर बारी।
सबै जातको फुलबारी,
सबै जातको फुलबारी, एक सुरको सुन्दर बारी, बैरीहरूको उल्काइले फाँडिएको छ मान्छे, कित्ता कित्तामा बाँडिएको छ मान्छे, बित्ता बित्तामा भाँडिएको छ मान्छे। धन्यवाद।
दामी दाइ। कहिले लेख्नु भयो यस्तो मिठो गजल?
यो यही जेनजी यो आन्दोलनपछि नै हो। म अत्यन्त द्रवीभूत भएँ, अत्यन्त उद्वेलित भएँ। अनि उद्वेलित हुँदै गएपछि कतिपय अब कहिले यस्तै मुक्तक फुरिहाल्छ, कहिले काहीँ गजल फुर्छ। मुक्तकले मात्रै यो मेरो उद्वेलन, यो मेरो उसलाई न्याय गर्न सक्दैन कि, पुग्दैन कि, कोरम पुग्दैन कि भन्ने लागेर शान्त बनाएन मलाई।
तपाईँलाई शान्त बनाएन मुक्तकले मात्र,
शान्त नहुन्जेलसम्म, म सन्तुष्ट नहुन्जेलसम्म मैले एकदम गरेको गरेँ गरेँ धेरै दिन लाग्यो मलाई यो पुरा गर्नलाई।
यो प्रसव पीडा जस्तै हुन्छ नि त,
एकदम प्रसव पीडा जस्तै भयो मलाई। 2-3 दिनको व्यथाले च्यापे च्यापो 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 घरिघरि घरिघरि त्यहाँनिर मुक्तकैबाट पनि गएर गर्न हुँदैन भनेर जब यो मैले लेखिसकेँ म पूर्ण सन्तुष्ट भएँ। एउटा स्वस्थ सन्तानको जन्म भए जस्तै म अत्यन्त सन्तुष्ट भएँ, गदगद भएँ।
आनन्द।
र आज योमा यहाँ साथीहरू सरहरूसँग यसरी सुनाउन पाउँदा मेरो मन अत्यन्त हलुका भएको छ।
लेखिसके पछाडि कसैलाई सुनाउनु भएको थियो त?
मैले सुनाउने त अब कसैलाई पनि सुनाउन भ्याएको थिइनँ मैले यो।
आज पहिलो पटक,
आज पहिलोचोटि यहाँहरू समक्ष बाँड्दैछु।
तर मलाई साह्रै मिठो लाग्यो दाइ। अर्को एउटा कुनै त्यस्तो सिर्जना छ भने त्यो पनि सुनाऊ।
एउटा रोमान्टिक छ, मैले आजभन्दा 30 वर्ष अगाडि सोलुमा हुँदाखेरि लेखेको एउटा रोमान्टिक मुक्तक छ।
भर्खरको हुनुहुन्थ्यो होला नि त त्यति बेला।
भर्खरको नि बिहे गरेको थिएन,
ए लभ परेको थियो कि दाइ
सुकुमार कुमार थिएँ, सुकुमार बुढो कुमार हुन लागेको सुकुमार
त्यति बेला? सोलुमा प्रेम त बसिया थिएन?
थिएन, बस्न पाएन।
पाएन। ल ठिकै छ, प्रेम नबस्दैको सुनाउनु त।
म त्यता बरालिन भ्याइनँ।
प्रेमलाई बरालिने भन्न नि मिल्दैन होला दाइ।
होइन, अब मैले नभ्याएपछि त उही फ्याउराले चाहिँ अङ्गुर चाहिँ तान्न नसक्दाखेरि यो अङ्गुर अमिलो छ भने जस्तै मैले अहिले चाहिँ त्यो शब्द प्रयोग गरेँ। त्यसले कतिपय साथीभाइहरूलाई अलिकति चाहिँ बिजाउँछ पनि होला। यसो यो मानेमा चाहिँ नि दाइ मुखाले हो होइन, मन लागेको कुरो प्याच्च भनिदियो भनेर पनि साथीहरूले चाहिँ यसलाई चाहिँ पताउनुहुन्छ होला जस्तो मलाई लागेको छ। त्यो मुक्तक चाहिँ नि यस प्रकार छ। खै कति लेखौँ चिठी तिमीलाई। अहिलेको मोबाइल जस्तो थिएन, अहिलेको एसएमएस थिएन, अहिलेको एकैछिनमा एक मिनटमा एक सेकेन्डमा फर्र चाहिँ साथै महादेश घुम्ने खालको प्रविधि थिएन, सूचना थिएन। त्यो बेलामा चाहिँ एउटा प्रेमीले एउटा प्रेमिकालाई चिठी लेख्दा, अलिकति म रचना गर्व भन्छु, लेख्दा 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 गरेर त त्यसको जवाफ आएन। नआएपछि एक्कासी त्यो प्रेमिकासँग भेट भयो बजारमा। अनि त्यसले लेखेको, त्यसले भनेको त्यो कुरा चाहिँ, खै कति लेखौँ चिठी तिमीलाई, अब त अक्षरहरू पनि थाकिसके।
ल सुनौँ। खै कति लेखौँ चिठी तिमीलाई, अब त अक्षरहरू पनि थाकिसके।
खै कति लेखौँ चिठी तिमीलाई, अब त अक्षरहरू पनि थाकिसके। जुङ्गाको रेखीसँगै प्रतीक्षा गर्दा गर्दा नाकाभित्र रौँ पनि पाकिसके। खै कति लेखौँ चिठी तिमीलाई, अब त अक्षरहरू पनि थाकिसके। जुङ्गाको रेखीसँगै प्रतीक्षा गर्दा गर्दा नाकाभित्रका रौँ पनि पाकिसके। कस्तो निष्ठुरी गाँठे तिमी त, कस्तो निष्ठुरी गाँठे तिमी त, कमसेकम यो निम्तो त स्वीकार गर, कमसेकम यो निम्तो त स्वीकार गर, अब त म अर्कैको बेहुलो हुन आँटिसकेँ।
कस्तो निष्ठुरी गाँठे तिमी त। वाह गजब दाइ गजब है। त्यति बेलाको वास्तवमा त्यो परिस्थिति अवस्था पनि त त्यस्तै थियो नि त होइन?
थियो, त्यस्तै थियो। यो मुक्तक मैले 52 सालमा लेखेँ। त्यसपछि 59 सालको चैतमा अलिकति म सन्दर्भ यहाँ जोड्न चाहन्छु, त्यो मैले पहिले कसलाई सुनाएँ भन्ने कुरा चाहिँ नि सुन्न गर्न चाहन्छु। नेपाल यो वाणी प्रकाशन विराटनगरको विशेष कवि टोलीमा म पनि काठमाडौँ आएको थिएँ। त्यसमा परशु प्रधान, विवश पोखरेलहरू, कृष्णभूषण बलहरू, विभिन्न लब्ध प्रतिष्ठित साहित्यकारहरू, सर्जकहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई सम्झिनुभयो, म पनि आएको थिएँ त्यो टोलीमा, 15 जना थियौँ विराटनगरदेखि आएका। यहाँ नेपाल साहित्यिक पत्रकार सङ्घले विशेष कवि सम्मेलनको आयोजना गरेको थियो, नेपाल एकाडेमीमा गरेको थियो। अनि त्यो बेलामा 59 साल चैत 19 गते त्यहाँ कार्यक्रम हुने थियो एकाडेमीमा। 18 गते हामीलाई एकजना प्रसिद्ध कवि साहित्यकार तथा कलाकार हुनुहुन्छ नरेन्द्र बहादुर श्रेष्ठ दाजु, मेरो आदरणीय दाजु हुनुहुन्छ। उहाँले हामीलाई, हामी विराटनगरबाट आएका पाहुनाहरूलाई लन्चको लागि निम्तो गर्नुभएको थियो। हामी भेला भयौँ त्यहाँ। अरू रात होइन, लन्च दिउँसोको दिवा भोजको लागि बोलाउनु भएको थियो।
रात्रि भोज भनौँ न दाइ, दिउँसोको, ए ओके, दिवा भोज।
त्यसमा हामी उहाँबाट आएका 15-16 जना लगायत अनि काठमाडौँ भ्यालीका विभिन्न टेलिभिजन कर्मीहरू, सञ्चारकर्मीहरू, रेडियो कर्मीहरू, सन्ध्या पहाडी हुनुहुन्थ्यो, अरूहरू हुनुहुन्थ्यो, यस्ता किसिमका चाहिँ धेरै दिग्गजहरू हुनुहुन्थ्यो। अनि उहाँको नरेन्द्र दाजुको चाहिँ बैठक कोठामा हामी वरिपरि भएर बस्यौँ। बस्दाखेरि सबैले एउटा कवि कोठे कवि गोष्ठी हो, यहाँ यसो गरेर गरौँ न, आफ्ना रचनाहरू सुनाउँ भन्ने कुराहरू भयो। अनि त्यहाँ हुँदै गर्दाखेरि कसैले एक दुईवटा सुनाउनु भयो, कसैले ओ मैले त आज यो अहिले गरेर गरेन, मैले त डायरी बोकेको छुइनँ भन्नुभयो, कसैले के भन्नुभयो। अनि घुम्दै घुम्दै मेरो पालो आयो। अब धेरै कुरा त छैनन्, म एउटा सानो मुक्तक सुनाउन चाहन्छु भने मदेखि परतिरपट्टि हाम्रो आदरणीय विष्ट कवि मन्जुल दाई हुनुहुन्थ्यो, मेघराज मन्जुल उहाँ हुनुहुन्थ्यो, मभन्दा एकजना परतिर हुनुहुन्थ्यो त्यही हारमा।
ए
अनि मैले यो सुनाएँ, यो सुनाएपछि उहाँले वन्स मोर भाइ वन्स मोर भन्नुभयो। उहाँ पनि बहुत रसिक हुनुहुँदो रहेछ होइन। क्रान्तिका कविताहरू लेख्दा लेख्दा कहिलेकाहीँ के हुन्छ भनेदेखि दसैँमा मासु खाँदा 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 गएर ए साग पकाऊ न आज भन्ने हुन्छ नि त होइन, हाम्रो बाबुहरूले भन्नुहुन्छ नि त, उहाँ हामीलाई पनि हुन्छ।
हो हो, हामीलाई नै हुन्छ नि।
दसैँमा मासु पक्कु खायो, के खायो, कसो खायो, अब त मुख फेर्न पाए हुन्थ्यो, सागसब्जी भए पनि खान पाए हुन्थ्यो भन्ने जस्तै उहाँलाई पनि जनताका कविताहरू, जनताका गीतहरू गाउँदा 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 गरेर मुख फेर्न मन लागेको छ, कान फेर्न मन लागेको छ, केही नयाँ स्वाद पाए हुन्थ्यो, कुनै भाइहरूले कुनै बहिनीहरूले सुनाइदिए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको रहेछ। उहाँ एक किसिमले भन्यो भने खरिनु भएको रहेछ। मैले ट्याक्क त भने ओ वन्स मोर भाइ भन्नुभयो। अनि मैले फेरि गएर ओहो भन्नुभयो। अनि त्यसपछि उहाँको प्रतिक्रिया के आयो भने म त्यस बेला पाँच थरमा जागिर थिएँ। अनि उहाँले भन्नु भाइ अहिले जागिर कहाँ हो भन्नुभयो। म त पाँच थरमा छु। ओहो, यस्तो राम्रो प्रतिभाले कहाँ उहाँ पाँच थर जस्तो त्यस्तो ठाउँमा बस्ने भनेर भन्नुभयो। अनि मैले के भने भने दाजु सुन हुनेको कान छैन, कान हुनेको सुन छैन भने, व्याख्या गर्नुहोस् त भाइ भन्नुभयो। अब हजुर मलाई यति माया गर्नुहुन्छ, हजुर कवि हो, तर त्यो ठाउँमा मलाई सर्व गर्ने ठाउँमा हजुर हुनुहुन्न। जो मलाई सर्व गर्ने ठाउँमा छ ऊ कवितै बुझ्दैन, कविको मर्मै बुझ्दैन।
उसले कता सर्वा गरिदिन्थ्यो।
फेरि ताली बज्यो, अघि नै त एकचोटि ताली बजिसकेको थियो। त्यहाँबाट म अलि चिनिएँ, अनि सबैले मलाई माया गर्न थाल्नुभयो, अलि चिनिएको थिएँ। त्यो प्रसङ्ग, त्यो रोमान्टिक मुक्तकको प्रसङ्ग मैले अहिले यहीँ टुङ्ग्याएँ।
जस्तो तपाईँलाई नि यो कविता लेखेर के आत्मसन्तुष्टि मिल्छ, के मिल्छ, के पाउनुहुन्छ र तपाईँ लेख्नुहुन्छ?
हजुर, कविता लेख्दाखेरि मलाई अत्यन्त त्यो कविता लेख्ने बेलामा रचना गर्व हुने बेलामा मैले अघि पनि निवेदन गरेँ, यो समाजमा, यो संसारमा, यो समाजमा आफ्नो जीवनमा घटेका दैनन्दिन घटनाहरूबाट कतिपय कुराहरूले यति मन उद्वेलित हुन्छ, मन मुटु दुख्छ, दिमाग चस्किन्छ होइन। त्यसले गर्दा केही न केही गरौँ भन्ने, केही न केही लेखौँ भन्ने। अब म यतातिर नलागेको भए वा त्यसो गरेर गर्ने मान्छे अर्थकैमा लाग्थ्यो होला, वा जाँड खाएर चाहिँ गरेर गर्थ्यो होला, के गर्थ्यो होला, त्यस्ता धेरै हुन्छन् होइन। यस्ता नहुने, त्यस्तो दुःख नपर्ने मान्छे, त्यस्तो नलाग्ने मान्छे त यो संसारमा कोही पनि हुँदैन, हुन्छन्। तर मैले के गरेँ, त्यसलाई चाहिँ सिर्जनामा बदलेँ। बदलेर अनिखेर म कविता जब लेख्थेँ त्यस्तै आफूलाई पुरा आनन्द चाहिँ, जस्तै व्यायाम गरिसकेपछि जब पसिना निस्कन्छ, एक किसिमको स्फूर्ति आउँछ, एक किसिमको आनन्द आउँछ नि। त्यसपछि मलाई त्यो कविता लेखिसकेपछि वा कथा लेखिसकेपछि वा कुनै एउटा रचना गरिसकेपछि चाहिँ ममा एक किसिमको एउटा स्फूर्ति, एक किसिमको नौलो जाँगर, नौलो ऊर्जा र म पुरै चाहिँ एउटा ब्याट्री चार्ज भएको जस्तो चाहिँ म महसुस गर्छु अहिले पनि।
जस्तो तपाईँ प्वाक्क भन्ने कविता लेख्नुहुन्छ, प्याच्च भन्ने होइन, तपाईँको त्यो स्वभावसँग मिल्छ कविता लेख्ने तरिका?
हजुर हजुर। अब मैले आफूले त त्यसो भनिहालेको छैन, तर कतिपय मेरा साथीहरू मेरा अग्रजहरू पनि के भन्नुहुन्छ भनेदेखि चाहिँ तैँले नाम चाहिँ उपनाम चाहिँ ठ्याक्कै मिलाएर राखेको भन्नुहुन्छ। मसँग सङ्गत गर्ने साथीहरू पर्ने, जस्तै मैले के गर्छु भनेदेखि मलाई कुनै कुरा लाग्यो यहाँनिर मैले बोल्नै पर्छ, मैले प्रतिक्रिया दिनै पर्छ भन्ने लाग्यो भनेदेखि म कसैसँग पनि मलाई चाहिँ नगरिकन मर्यादित भाषामा वा त्यसमा केही उसलाई कस्तोसम्म गर्दा हुन्छ। जस्तै के हुन्छ भने अचारमा धेरै पिरो हाल्नु हुँदैन भन्ने थाहा छ, अमिलो धेरै हाल्नु हुँदैन भन्ने थाहा छ, तर अमिलो पिरो नै नभएको त अचार हुँदैन। त्यस्तै प्रतिक्रियामा पनि अलिकति केही न त प्वाक्क लाग्ने खालको त दिमागमा ट्याक्क त्यसले चाहिँ क्लिक गर्ने खालको त चाहियो। अनि म त्यसरी गर्दा गर्दै अनि कतिपयले भन्नु त वास्तवमा त नि तपाईँले यो मुखाले भन्ने उपनाम आफूले जो राख्नुभयो त्यो एकदम जुराएर राम्रोसँगले राख्नु भएको छ, यो नछोड्नु होला भन्नुहुन्छ। तर यो मेरो उपनामदेखि कतिपय मेरै आफन्त साथीभाइहरू यति बिच्किनु भएको छ कि यति बिच्किनु उहाँहरूलाई मैले केही गरेको छैन, तर मेरो उपनामदेखि नै उहाँ भर्किनु भएको छ। जस्तै त्यो बुखियाचा, बारीको बुखियाचा देखेर परैबाट आएको हान्ने राँगो पनि बिच्किन्छ, भर्किन्छ। त्यसै गरी मेरो उपनामसँग त्यहाँदेखि कतिपय मेरा आफन्त साथीभाइहरू पनि भर्किनु भएको छ।
भड्किने कुरासँग चाहिँ जोडेर यो तपाईँको नामले अथवा तपाईँको कविता जुन पक्क टाइपको कविता हुन्छ नि, त्यो कविताले तपाईँलाई कहिले कहिले अप्ठ्यारोमा नि पारेको छ?
हजुर हजुर हजुर। अप्ठ्यारो, खासै अप्ठ्यारो पारेको छैन। मैले पञ्चायती व्यवस्थादेखि नै र जागिर खाँदादेखि नै मैले लेख्दै आएको। त्यस बेला मैले चाहिँ कविता लेख्दाखेरि पनि एउटा छद्मनाममा लेख्थेँ, भोजराज रेग्मीको भोरारे, अनि खोटाङको मार्से भन्ने ठाउँको भएको हुनाले मार्सेली भन्ने गरेर भोरारे मार्सेली त्यो लेख्थेँ। त्यो भयो के भन्नुहुन्छ भनेदेखि त्यो मार्सेली भन्ने चाहिँ पछि गएर त्यो धेरै ठाउँमा म जहाँ जहाँ जान्थेँ त्यहाँ मार्सेली भन्ने चाहिँ आउँथ्यो। तर त्यो पछिका साथीहरूले चाहिँ मार्सेली भन्ने मेरो टाइटल मन पराएर अरूले राखिदिए। अनि मैले के गरेँ भनेदेखि चाहिँ अब त्यो त मेरो त जडौरी, मैले अब युज गरिरहेँ भने त मेरो त जडौरी अर्काको जडौरी लगाए जस्तो हुने भयो। अनि मेरा पनि अलिकति त्यस्तै प्वाक्क पुक्क खालका आउनु थाले, रचनाहरू सिर्जनाहरू हुन थाले। यसो विचार भने उनीहरूलाई त्यो मेरो उनीहरूले चलाए, अब उनीहरूकै मैले किन गएर चलाइरहनु त, ठिक छ होइन। अरूले आफ्नो लुगा चाहिँ अर्काले लगाएको छ भने त्यसैको मागेर लगाए जस्तो किन गर्नु, म अर्कै लाउँछु भनेर मैले मुखाले भन्ने त्यहीँ चलाएँ। धान कोदो रोप्न छोडे, धान कोदो रोप्न छोडे कपाल रोप्न थालेका छन्।
मेरो पनि रोप्ने बेला भएको छ है, झरिसक्यो।
धान कोदो रोप्न छोडे कपाल रोप्न थालेका छन्, टिका माला फ्यालेर ट्याटु खोप्न थालेका छन्।
मैले चाहिँ खोपेको छैन है दाइ।
धान कोदो रोप्न छोडे कपाल रोप्न थालेका छन्, टिका माला फालेर ट्याटु खोप्न थालेका छन्। हेर्दा हेर्दै ऊ दिन गयो यो दिन आयो गाँठे, हेर्दा हेर्दै ऊ दिन गयो यो दिन आयो गाँठे, लुकाउनु पर्ने देखाएर देखाउनु पर्ने छोप्न थालेका छन्।
हेर्दा हेर्दै मुक्तक
मुक्तक। अर्को छ, चोरको बिगबिगी बढेर अचेल सिसी क्यामेरा पनि थुनामा छ। चोरको बिगबिगी बढेर अचेल सिसी क्यामेरा पनि थुनामा छ। गर्दा गर्दै आस मर्छ, हेर्दा हेर्दै विश्वास हराउँछ, डरैले कानुन कुनामा छ।
ठ्याक्कै अहिलेको जस्तै छ त स्थिति त।
चोरको बिगबिगी बढेर अचेल सिसी क्यामेरा पनि कुनामा छ। गर्दा गर्दै आस मर्छ, हेर्दा हेर्दै विश्वास हराउँछ, डरैले कानुन कुनामा छ। निर्दाहरू थाल ठटाएर न्याय माग्छन्, निर्दाहरू थाल ठटाएर न्याय माग्छन्, बलियाहरू कान थुन्छन्, बलियाहरू कान थुन्छन्। बलवानहरूलाई चैन टपरीमा, बलवानहरूलाई चैन टपरीमा, निम्छाराहरूलाई ऐन जुनामा छ।
गजब गजब दाइ, तपाईँ अब यसरी चाहिँ यो मुक्तक गजलहरू कहिलेसम्म लेखिरहने त?
जहिलेसम्म मेरो नेटले काम गर्छ, मेरो स्वास्थ्यले काम गर्छ, जहिलेसम्म मैले लेखिरहनु पर्छ भन्ने लाग्छ तहिलेसम्म मैले छोड्नु हुँदैन। किनभने यो विधा भनेको चाहिँ जस्तै मैले 36 वर्षसम्म सेवा गरेँ, राष्ट्र सेवा गरेँ र सरकारी नियम कानुन अनुसार अब तपाईँको उमेर पुरा भयो, तपाईँ 58 वर्ष पुरा हुनुभयो भनेर मलाई अवकाश दिइयो होइन, दिइयो, म सन्तुष्ट छु। त्यो अवकाशपछिका जीवनहरूमा म अवकाशभन्दा अगाडि सेवाकालीन अवस्थामा पनि म साहित्यमा रमाएको मान्छे हुँ म। त्यो भएको हुनाले अहिले पनि म रमाइरहेको छु र मैले यसबाट अवकाश लिनु भनेको चाहिँ अन्तिम परमधामको स्थितिमा मात्रै अवकाश लिन्छु होला। त्योभन्दा अगाडि मैले अवकाश लिनु नपरोस्। मैले सधैँभरि कविता लेख्दा लेख्दै, कविता भन्दा भन्दै मेरो प्राण जाओस् र साहित्यको सधैँ साहित्यको भण्डारमा केही केही नयाँ नयाँ कुराहरू थपिरहन पाइयोस्, केही सेवा गरिरहन पाइयोस्, यसैका माध्यमबाट जनताको देशको सेवा गर्न पाइयोस् भन्ने मैले मेरो एउटा उत्कट अभिलाषा, मेरो इच्छा यही छ। यही भन्दा भन्दै नै मेरो अन्तिम दिन आओस्, त्योभन्दा अगाडि मैले अब हट्दा बोलेँ भन्नु नपरोस् भन्ने म चाहना राख्छु।
हुन्छ, तपाईँलाई चाहिँ अनन्तसम्म कवितामै भेट्न पाइयोस्, कवितामै देख्न पाइयोस्, तपाईँलाई शुभकामना छ।
हजुर हजुर, हस्, धन्यवाद।
आज हामीले चाहिँ मुखाले दाईसँग कुराकानी गऱ्यौँ। उहाँ कवि हुनुहुन्छ, गजलकार, मुक्तककार हुनुहुन्छ। उहाँसँगको बसाइ तपाईँलाई पक्कै पनि मन पर्यो होला र कविता गजलहरू प्वाक्क परेका थिए, ट्वाक्क परेका थिए, पक्कै तपाईँले रुचाउनु भयो भन्ने अपेक्षा छ। हामी यस्तै खालका सन्दर्भ, विषयवस्तु, कुराकानी ल्याइ नै राख्छौँ। हामीलाई हेर्दै र सुन्दै रहनुहोला। हवस् त, नमस्ते।